रुदौली नगरपालिका 1 निवासी 34 वर्षीय खिमबहादुर भुजेललाई रोजगारीको प्रलोभन देखाई भारत लगेर मृगौला चोरी गरिएको पुष्टि भएको छ। रोजगारका लागि पोखरा पुगेका भुजेललाई होटलमा काम लगाइदिने बहानामा भारत पुर्याइएको थियो। भारत पुर्याएर उनलाई बेहोस बनाई एउटा मृगौला निकालिएको पारिवारिक स्रोतले जनाएको छ। करिब 3 दिन अघि शल्यक्रिया गरिएको घाउसहित उनी घर फर्किएका हुन्। घर फर्किएपछि भुजेललाई ज्वरो आयो। उपचार गरिँदा ढाकामा रहेको समिट माउन्टेन हस्पिटलका चिकित्सकले उनको शरीरमा एउटा मात्र मृगौला रहेको पुष्टि गरेको छ। भारत लैजाने व्यक्तिले भने उनलाई जटिल रोग लागेर बेहोस भएपछि उपचार गराएको भनेका थिए। तर भुजेललाई भारत पुर्याउने व्यक्ति हालसम्म यकिन हुन सकेको छैन। मानव अङ्ग तस्करको गम्भीर प्रकृतिको यो घटना सम्बन्धित निकायले तत्काल अनुसन्धान अघि बढाउनु पर्ने देखिन्छ।